नमस्ते, 안녕하세요। म चाहिँ यस चाबहिलमा रहेको एलिना कोरियन भाषादेखिबाट हजुरकै प्रशिक्षक सुभाष श्रेष्ठ बोल्दैछु। आज चाहिँ म हजुरलाई चाहिँ जुन कि ग्रामर, जुन कि पार्टिकल, यो इगादेखिबाट चाहिँ म कन्टिन्यू हजुरको लागि चाहिँ घरमै बसेर पढिरहनु हुने सम्पूर्ण साथीहरूको लागि चाहिँ केही सहज हुन्छ, केही सजिलो हुन्छ भनेर चाहिँ म यस्ता पार्टिकलहरूदेखि लिएर विभिन्न ग्रामरहरू चाहिँ पढाउँदै मैले यो टिकटक पेजमा चाहिँ राख्नेछु। र हजुरहरूले चाहिँ घरमै बसेर हेरेर विभिन्न ग्रामरहरू चाहिँ सिक्न सक्नुहुन्छ। आज चाहिँ म हजुरको लागि चाहिँ इगा जुन पार्टिकल रहेको छ, यो पार्टिकल चाहिँ कस्तो चाहिँ पार्टिकल रहेछ, यो कहाँ लाग्दो रहेछ, कस्तो कन्डिसनमा लगाउने रहेछ भन्ने कुराहरूको बारेमा चाहिँ म सिकाउन गइरहेको छु। हाम्रो यो नाउनसँग चाहिँ हामीले के लगाउनु पर्ने रहेछ भन्दाखेरि एउटा चाहिँ इ र अर्को गा लगाउनु पर्छ। र जसको अर्थ चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि कुनै बेलामा ले हुन्छ भने कुनै बेलामा चाहिँ भन्ने अर्थ पनि लगाउनु पर्छ, दिनुपर्छ है। र यो इ र गा चाहिँ हामीले कति बेलामा लगाउने भन्दाखेरि यदि कुनै पनि सब्जेक्टले अर्थात् कर्ताले, यो सब्जेक्ट भनेकै कर्ता हो नि त, सब्जेक्ट भनेको मान्छे होइन, कर्ता हो। कुनै पनि सब्जेक्टले अथवा कर्ताले केही काम गर्दाखेरि, कुनै पनि सब्जेक्टले अर्थात् कर्ताले केही कार्य गर्दाखेरि सब्जेक्टसँग इ अथवा गा लगाइन्छ है। कुनै पनि सब्जेक्टले केही कार्य गर्दाखेरि हामीले सब्जेक्टसँग के लगाउनु पर्ने रहेछ भन्दाखेरि इ अथवा गा लगाउनु पर्छ। र यो इगा भनेको चाहिँ एउटा अहिले हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो इगा भनेको चाहिँ एउटा सब्जेक्ट पार्टिकल रहेछ, सब्जेक्ट पार्टिकल रहेछ जसमा हामीले इ अथवा गा लगाउँछौँ र सब्जेक्टले केही कार्य गर्दा भन्यौँ हामीले। जस्तै उदाहरण दिउँ, अर्थात् यो लगाउने तरिका सबै साथीहरूले थाहा नहुन सक्छ, एकचोटि म लगाउने तरिका पनि लेखिदिन्छु। लगाउने तरिका, अब यसमा लगाउने तरिका भनेको चाहिँ तपाईले कुन बेलामा इ लगाउने अर्थात् कुन बेलामा चाहिँ गा लगाउने त हैन भन्दाखेरि सब्जेक्ट नाउनमा भनौँ, सब्जेक्ट नाउनको अन्तिम शब्दमा फाछिम भए इ र फाछिम नभए गा लगाइन्छ है। फाछिम भए इ लगाउने र फाछिम नभए हामीले के लगाउनु पर्ने रहेछ, गा लगाउनु पर्ने रहेछ। ल, अब जस्तै सब्जेक्ट नाउन, जस्तै आबजी, आबाजी बुवा भनेको यो त सब्जेक्ट हो नि त हैन र। अब यो सब्जेक्टको पछाडि हाम्रो इ लाग्छ होला कि गा लाग्छ होला त? जस्तै यहाँ फाछिम छ त, फाछिम पनि फेरि कहाँ हेर्ने भन्दा यो अन्तिमको शब्द भनेको जी हो, यसको पछाडि चाहिँ फाछिम छ कि छैन यहाँनिर हेर्ने हो है। अब फाछिम त छैन यहाँ, फाछिम नभइसकेपछि हामीले के लगाउनु पर्ने रहेछ त, गा लगाउनु पर्ने रहेछ। फाछिम भए इ, नभए गा भनेका छौँ। अब यहाँ गा, अब यसको चाहिँ पुरा अर्थ चाहिँ के भयो त, आबजीगा भनेको के भयो, बुबाले भन्ने अर्थ दियो है। बुबाले अर्थात् बुबा चाहिँ, बुबा चाहिँ, बुबाले अथवा बुबा चाहिँ। अब बुबा चाहिँ अथवा बुबाले चाहिँ उन्जन हेयो। ल, उन्जन हादा भनेको के हो? उन्जन हादा भनेको ड्राइभिङ गर्नु।
है। अब बुवाले चाहिँ अथवा बुवाले हैन गाडी चलाउनु हुन्छ अर्थात् ड्राइभिङ गर्नुहुन्छ, ड्राइभिङ गर्नु हुन्छ है। उन्जन हादा भनेको ड्राइभिङ गर्नु, उन्जन हादा ड्राइभिङ गर्नु, उन्जन हादा भन्छ है। ल अब यहाँ सब्जेक्टले केही कार्य भनेको छ, बुवाले के गर्नुहुन्छ अरे? गाडी चलाउनुहुन्छ भनेको बुवाले यहाँ गर्ने काम हो कि होइन हो। यस्तो केही सब्जेक्टले केही कार्य गरिन्छ भने अगाडि हामीले इगा लगाउनु पर्छ। फेरि अर्को अमनि गा, किन गा यहाँ किन गा लगाइयो हामीले भन्दाखेरि यहाँ चाहिँ फाछिम नभएको कारणले गर्दा यहाँ पनि गा। अब अमनिगा योरिरुल हे यो, आमाले के काम गर्नुहुन्छ रे? हो, आमाले खाना बनाउनु हुन्छ भनेको उहाँले चाहिँ गर्ने काम हो नि त हो। यस्तो कुनै पनि सब्जेक्टले केही कार्य गरिन्छ वा हुन्छ भने हामीले अगाडि सब्जेक्ट नाउनसँग इ अथवा गा लगाउनु पर्छ। अर्को जस्तै ह्यङ भनेको दाइ, फाछिम छ, फाछिम भइसकेपछि हामीले इ लाग्छ कि गा लाग्छ त भन्दाखेरि इ हो कि होइन। अब ह्यङ इ भनेको दाइले भन्ने अर्थ दियो, दाइले। अब दाइले के गर्नुहुन्छ त भन्दाखेरि ल छेगुल इक्ताबाट इक सुमनिदा, ह्यङी छेगुल एक सुम्निदा, दाइले किताब पढ्नुहुन्छ। किताब पढ्नु भनेको त काम हो नि त हो। यस्तो कुनै पनि सब्जेक्टले केही कार्य गर्छ भने अगाडि नाउनसँग हामीले के लगाउनु पर्ने रहेछ? इ र गा। सब्जेक्ट पार्टिकल इ र गा। कति बेलामा इ गा लगाउने रहेछ सब्जेक्टसँग भन्दा त्यो सब्जेक्टले केही कार्य गर्छ भने अथवा हुन्छ भने त्यति बेलामा हामीले सब्जेक्टसँग चाहिँ इ अथवा गा लगाउनु पर्छ। कुरो बुझ्यो? ल एउटा त्यो भयो है। अब मैले अलिकति थोरै स्क्रोल गरेँ र अनि अर्को कुरो चाहिँ यो इगा अर्को कति बेलामा लगाइन्छ त? ल एउटा त इगा सब्जेक्ट प्लस इगा लगाउँदो रहेछ। यो सर्टकटमा यसरी सब्जेक्टले केही काम गर्दा हो, एउटा त यो भयो। अब अर्को दुई नम्बरमा चाहिँ अर्को कति बेलामा र कहाँ इगा लगाइन्छ भन्दाखेरि अर्को यो इगा पार्टिकल भनेको चाहिँ अब्जेक्ट नाउनको पछाडि पनि हाम्रो इगा लाग्छ। अर्को अब्जेक्ट नाउन प्लस इ अथवा गा, इ अथवा गा लाग्छ। यो चाहिँ अब्जेक्ट नाउन चाहिँ अब कस्तो हो र कसरी चिन्ने भन्दाखेरि यदि तपाईले के भनेर चाहिँ प्रश्न गर्दाखेरि यदि त्यसको एन्सर आउँछ भने त्यति बेलामा चाहिँ हामीले त्यसलाई चाहिँ अब्जेक्ट नाउन भन्नुपर्छ है। जस्तै मैले हजुरलाई बुझाउन खोजेँ, जस्तै मैले यहाँ नेपालीमा जस्तै जुत्ता सस्तो छ, अब यसलाई मैले के भनेर प्रश्न गरेँ, एन्सर कुन आउला? जुत्ता आउला कि सस्तो आउला कि छ आउला? के सस्तो छ भन्दा जुत्ता सस्तो छ हो। के भनेर प्रश्न गर्दा, के भनेर प्रश्न गर्दा आउने एन्सर नै अब्जेक्ट नाउन हो है। अब यो जुत्ता भन्ने के रहेछ? अब्जेक्ट नाउन हो। त्यही अब्जेक्ट नाउनसँग हाम्रो अर्को के लाग्दो रहेछ भन्दा इ अथवा गा लाग्दो रहेछ। कुरो बुझ्नुभयो? ल अब एकचोटि हेरौँ यहाँ अब्जेक्ट नाउन प्लस इगा। अब यसको तपाईले यहाँ थोरै परिभाषा लेख्नुहोस्। यदि अब्जेक्ट नाउन भन्दा पछाडि विशेषण भए, विशेषण भए अर्थात् त्यो विशेषण भनेको एडजेक्टिभ हो। मैले सर्टकटमा एडिजे भनेर लेखिदिएँ है, एडजेक्टिभ विशेषण अर्थात् एडजेक्टिभ भए, डबल भयो नि त यो हैन, यसलाई हटाइदियो, भए एडजेक्टिभ भए अगाडि अब्जेक्ट नाउन सँग इ अथवा गा लगाउनु पर्छ, लगाउनु पर्छ है, इ अथवा गा लगाउनु पर्छ। जस्तै ल खुदु डट डट, जस्तै अब सस्तो हुनु अथवा महँगो हुनु, फिसादा, फिसादाबाट फिसायो भने मैले, फिसादा भनेको मिनिङ के हो? हो फिसादा भनेको महँगो हुनु, महँगो हुनु, महँगो हुनुबाट महँगो छ हैन, आयो भनेको त छु छौ छिन हो। ल अब यो महँगो हुनु भनेको त हुनु भन्ने आयो भने त्यो विशेषण हो। हजुरलाई म विशेषण भनेको के हो भन्ने कुरो अलिकति थोरै पछाडि यो भिडियोमा अर्थात् अर्को नेक्स्ट भिडियोमा म लिएर आउनेछु है। अब यो फिसादा भनेको विशेषण हो, यो विशेषण हो अर्थात् एडजेक्टिभ हो। हामीले यहाँ के भनेको छ भने यदि अब्जेक्ट नाउन भन्दा पछाडि, अब्जेक्ट नाउन यो जुत्ता भनेको त नाउन हो नि, जस नाम हो नि, जुत्ता, चप्पल, पन्जा, टोपी हैन, झोला, चस्मा भनेको यो सबै नाम होइन र वस्तुको हो, त्यसलाई नै अब्जेक्ट नाउन भनेको हो। अब त्यस्तो नाउनको पछाडि यदि यसरी विशेषण आउँछ भने, विशेषण एडजेक्टिभ भए अगाडि नाउनमा भनेको यसको अगाडि नाउन भनेको यो हो कि होइन हो, अगाडि नाउनसँग चाहिँ हामीले अब्जेक्ट नाउनसँग के लगाउनु पर्ने रहेछ भन्दा इ अथवा गा। अब इ लाग्छ कि गा लाग्छ त यहाँ भन्दा यहाँ फाछिम छैन, फाछिम नभइसकेपछि हामीले गा लगाउनु पर्छ है। अब यसरी गा लाग्ने भयो। खुदुगा फिसायो भनेको जुत्ता चाहिँ के छ, फिसादा महँगो हुनु, जुत्ता चाहिँ महँगो छ है। ल तपाईलाई मैले प्रश्न बनाइदिएँ, जस्तै हजुरलाई एन्सर 1 हुन्छ या 2 हुन्छ त्यो छानिदिनुहोस् है त। जस्तै इ छाङ्गाप डट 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 खुदाबाट खुम्नेदा। अब हजुरलाई थाहा नै छ यो खुदा भनेको मिनिङ के हो त, ठुलो हुनु। यो के हो त, विशेषण हो, मतलब एडजेक्टिभ हो। अनि तपाईलाई मैले छान्न दिएँ छाङ्गाबी र अनि अर्को दुईमा छाङ्गाबुल है, छाङ्गाबी अथवा छाङ्गाबुल। अब यसमा एन्सर कतिको हुन्छ होला त हेर्नुहोस् त। अब तपाईले के गर्ने भन्दाखेरि उलरुल र इगा कति बेलामा र कस्तो कन्डिसन लगाउँछ त्यो तपाईले पहिला सुरुमा के हेर्न जान्नुपर्छ भन्दाखेरि त्यो नाउन भन्दा पछाडि अथवा त्यो लास्टमा चाहिँ के छ त्यो कुरा हेर्नुपर्छ। त्यहाँ भर्ब छ कि अर्थात् विशेषण छ। अब अहिले हामीले विशेषणको कुरा लिएर हामी आउँदैछौँ, लिएर आएको छु मैले होइन। यदि पछाडि यसरी विशेषण भए, यो खुदा ठुलो हुनु भनेको त त्यो विशेषण हो नि त, एडजेक्टिभ हो। एडजेक्टिभ भयो भने हामीले इगावाला छान्ने कि उल्रुललाई छान्ने रे? इगालाई छान्ने है, इगालाई छान्ने।
त्यस कारणले गर्दाखेरि यहाँ के हुने रहेछ? छाङ्गाप इ, एन्सर एक हो। किन चाहिँ इ लगाइयो भन्दा पछाडि के भएको कारणले गर्दा? एडजेक्टिभ भएको कारणले गर्दाखेरि। अब तपाईले यो एउटा कुरा एकदम बिर्सनै नहुने कुरा, यो इ अथवा गा प्लस एडजेक्टिभ, ए भनेको मतलब एडजेक्टिभ मतलब विशेषण है, एडजेक्टिभ हुन्छ भने उल अथवा रुल प्लस भी, भी भनेको मतलब यो भर्ब, यो भर्ब, यसलाई क्रिया है, नेपालीमा क्रिया भन्छ। ए भनेको एडजेक्टिभ, एडजेक्टिभ नेपालीमा यसलाई के भन्ने रहेछ? हो, विशेषण है। अब इगाको पछाडि एडजेक्टिभ आउँछ, उल्लुको पछाडि भर्ब आउँछ भनेर बुझ्दा पनि हुन्छ। जस्तै अब यहाँ पछाडि के छ? एडजेक्टिभ छ भनेपछि इगाको पछाडि एडजेक्टिभ हुन्छ कि उल्लुको पछाडि एडजेक्टिभ हुन्छ रे? इगाको पछाडि एडजेक्टिभ हुन्छ। कुरो बुझ्यो? ल, अब जस्तै मैले यही नाउनलाई राखेर मैले एउटा सेन्टेन्स बनाइदिएँ है। अब हामीले उल्लुल पनि सिक्दैछौँ है थोरै। ल मैले खाली ठाउँ राखेँ, डट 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 सायो। अब मैले हजुरलाई चाहिँ अप्सन एकमा त्यही नाउन राखेँ है, मैले एउटा छाङ्गाबुल भने र अर्को चाहिँ छाङ्गाप इ भने। अब हजुरले एन्सर कति नम्बरको छान्नुहुन्छ? एक नम्बरको होला कि या दुई नम्बरको होला? अब यस्तो बेलामा के गर्ने भन्दाखेरि पछाडि हेर्ने, पछाडि पहिला त्यो एडजेक्टिभ हो कि अथवा भर्ब हो पहिला त्यो छुट्याउने। पछाडि हेर्नुहोस् त, यो सायो भन्ने चाहिँ हाम्रो कुनबाट आएको रहेछ भन्दाखेरि सादाबाट आएको हो नि त, यसको मेन भर्ब भनेको त हो कि होइन? हो, यो सादाबाट आएको। सादा भनेको मिनिङ चाहिँ हाम्रो के हो त? किन्नु। यो किन्नु भनेको भर्ब हो। मैले अघि पनि भने, म नेक्स्ट भिडियोमा चाहिँ हजुरलाई विशेषण भनेको के हो, कसरी चिन्ने र क्रिया कसरी चिन्ने म पछि भनाउला है। यो सादा किन्नु भनेको के रहेछ? भर्ब रहेछ। भनेपछि इगाको पछाडि भर्ब आउँछ कि उल्लुलको पछाडि भर्ब आउँछ? हेर्नुहोस् त, हो, उल्लुलको पछाडि भर्ब आउँछ भने अब यहाँ उल्लुलवाला एक हो कि दुई हो त भन्दाखेरि एक नम्बरको होइन, छाङ्गाबुल। त्यस कारणले गर्दाखेरि हाम्रो एन्सर कतिको हुने भयो त? एक नम्बरको हुने भयो। यसरी कुरो बुझ्नुभयो? ल, अब तपाईँले गर्नुहुन्छ एन्सर कति कतिको हुन्छ छान्नुहोस्, आफैले गर्नुहोस् है। म यहाँ समय दिन्छु, सर र आफैले मनमा नै लगाउँदै जाने। ल, यसलाई यस्तो गरौँ, 3 नम्बर दिएँ है मैले। ओके, हजुरले त्यहाँ तल कमेन्टमा पनि लेख्नु होला, मैले एन्सर भनिनँ है। ल, अब यसलाई मैले अप्सनमा हालिदिएँ। नाल्सी रुल